उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती टहहरूमा। मैले गीतहरू धेरै गुनगुनाउने कि, अनि गीत एकदम गुनगुनाइराख्नु मन लाग्ने। अनि जस्तै अब रेडियोहरू कति सुनिन्थ्यो नि त, रेडियोमा राम्रो राम्रो गीतहरू आउँदा एकदम इन्ट्रेस्ट दिएर सुन्ने होइन, अनि त्यो गीतलाई चाहिँ कपी गर्ने अनि गाउने गरिन्थ्यो कि। अनि पछिबाट चाहिँ होइन म गीत गाउँछु, एउटा गीत चाहिँ म रेकर्ड गरेरै छाड्छु भन्ने चाहिँ आफूलाई भयो। अनि अब यदि राम्रो भएछ भने होइन, अब सबैभन्दा पहिला त मान्छेको त्यही हो भने पैसा कसरी कमाउने होइन, पैसा कमाउने ठुलो जग्गा एउटा लिने, त्यसमा चाहिँ बुढाबुढी आमा बा सानो बच्चाहरूलाई योगा फ्री, एकदम मजाले योगा सिकाउने, सबैलाई हेल्दी बनाउने, ह्याप्पी बनाउने, यति कल्पना गर्ने होइन। त्यो हुन्छ नि धान रोप्दा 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 त्यो एउटा स्टेट आफ्नो आफ्नो लाइन हुन्छ नि, म चाहिँ यता गएछु कि। अनि साथीहरूले ए के गरेर भनेर जसुमै माया माग्दा नपाएमा चोर्नै पर्ने हुन्छ, लौ चोर्नै पर्ने हुन्छ, मायालुको मनको दरबार फोर्नै पर्ने हुन्छ, मायालुको मनको दरबार फोर्नै पर्ने हुन्छ।
ए,
गरे कसो होला एकाञ्चली माया घुटु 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 घुटु, पारे कसो होला तिम्रो मेरो माया गुटु मुटु गुटु मुटु।
You are watching Latest Nepal.
Makeup गर्दा चाहिँ गीत गुनगुनाउनुहुन्न तपाईँ?
किन?
सोधेको नि, मन लाग्दैन? कति केटी मान्छेहरू त मेकअप गर्दा गीत गुनगुनाउँछ नि त।
म त
मेकअप गर्दा मनमा के कुरा आउँछ?
मेरो कस्तो म आफैलाई आफैलाई कस्तो राम्री जस्तो लाग्छ।
त्यो फिल हुन्छ है।
कस्तो
अनि मेकअप नगर्दा चाहिँ?
मेकअप नगर्दा चाहिँ कोही कोही बेला त म नराम्री जस्तो लाग्छ होइन। अघि उहाँ प्रतिमाले खाना खानु बोलाएको थिएँ होइन, अनि तिनीहरूको ऐना त कस्तो रहेछ कि, अनि यस्तो हेरेको त कस्तो नराम्रो देखेको कि मलाई,
ए, अनि कस्तो फिल भयो?
ओ डल्ली पोक्ची हुन्छ नि। अनि फेरि अहिले यहाँ आएर मेकअप गरेर त कस्तो म जस्तो राम्रो त कोही छैन जस्तो लाग्छ, संसारकै ब्युटी जस्तो लाग्छ।
फिल भयो। भनेपछि हरेकले मेकअप गर्नु आवश्यक छ
हामी केटी मान्छेलाई आवश्यकै हुन्छ नि, हाम्रो गहना नै मेकअप हो नि त केटीको।
है। मेकअपमा पनि तपाईँ के के चाहिँ छुटाउनुहुन्न विशेष गरी?
विशेष गरी मेरो आँखाको काजल, लिपस्टिक, किनकि मेरो लिप्स चाहिँ एकदम सबैले मन पराउँछ, मलाई पनि राम्रो लाग्छ क्या।
त्यही भएर
लिपस्टिक लाउँदाखेरि आधी लिपस्टिक चाहिँ सकिन्छ क्या, ठुलो छ नि त लिप्स।
बडो गजबको कुरा भन्नुभयो यहाँले है।
अनि मेरो आँखाको यो आइब्रो मनपर्छ, अनि मेरो आँखा कस्तो मनपर्छ,
आँखा पनि मनपर्छ, लिप्स पनि मनपर्छ आफैले आफूलाई होइन?
कति राम्री नि म त आफैलाई हेरिराखौँ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है मेकअप गरेपछि चाहिँ। नगर्दा चाहिँ कस्तो लाग्छ?
नगर्दा नि कोही बेला कस्तो राम्री लाग्छ होइन, तर प्रायः मेकअप गर्दा चाहिँ आँखा र ओठले चाहिँ सिधै साइलेन्ट किलर हो नि त।
त्यस्तो पो। अनि तपाईँको बाल्यकाल कहाँ बित्यो?
मेरो बाल्यकाल त मोरङमा
कस्तो थियो बाल्यकाल सम्झिनु न आज सर र मेकअप शैलीमा
कस्तो राम्रो, आमामामा लास्टै मोज गरियो नि बाल्यकालमा त।
के के चाहिँ गरियो सुनाउनु न।
मकैबारीको डल्लाघारीमा किताब लुकाइन्थ्यो, अनि टाप मुभी हेर्नु
कहाँ चाहिँ गइन्थ्यो अनि?
उर्लाबारी साइकलमा।
फिल्म हेर्नु हो? अझै सम्झिनु न बाल्यकाल के कारणले मनु लिम्बूको जीवनमा सम्झन लायक थियो?
धेरै रमाइलो थियो, भागेर हिँड्नु मजा आउँथ्यो। मेरो बाबा चाहिँ राणा शासनको शासन थियो, राणाहरूले गर्ने जस्तै शासन, घरको खाँबाबाट ओर्लेर भाग्ने होइन, क्या मजा आउने। भरे फर्किँदा चाहिँ बाउको डर लाग्ने, तर त्यो रमाएर भागेर भागेर हिँडेको, बालाई छलेर भागेर हिँडेको साह्रै रमाइलो लाग्ने के।
अनि बाले कहिले थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
थाहा पाएर कति कुट्थ्यो नि, पिटाइ नै खाइनँ म, लास्ट चण्डाल भागिहाल्ने म त।
कतिचोटि पिटाइ खानुभयो सानोमा? हो र? कहिले पिटाइ खानु भएन सानोमा?
बिरालोको चालमा भागिहाल्ने, सब बहिनीहरूले भाइहरूले खायो, मैले चाहिँ खाइनँ, भाग्ने के म।
भनेपछि कुद्नलाई एकदम फास्ट हुनुहुन्छ तपाईँ।
फास्ट।
सानोमा कसैको हातबाट पनि पिटाइ खानु भएन?
दिदीको हातबाट।
अनि फाइटिङ चाहिँ कतिको गर्नुहुन्थ्यो? ग्याङ फाइट हुन्छ नि त्यो बेला त होइन?
ग्याङ फाइट त्यस्तो त छैन, ग्याङ फाइट त भएन, खालि नाच्ने म त।
नाच्नुहुन्थ्यो है सानोमा? अनि
नाच्ने गीत गाउने, नाच्नु गीत गाउनु भनेपछि खतरा हो।
मेकअप पनि सकियो होइन?
मेकअप सबै कस्तो देखेछु म।
एकदम ब्युटी देखिनु भएको छ।
यो कप कति राम्रो क्या, ठ्याक्कै म्याच हुने।
अँ है, तपाईँलाई म्याच गर्यो नि।
वाउ।
अनि सानो हुँदा गीत चाहिँ गुनगुनाउनु हुन्न थियो, नाच्नु मात्रै हुन्थ्यो?
गुनगुनाउँथेँ धेरै गीतहरू बच्चा बेलामा।
कुन गीत धेरै गुनगुनाउनुहुन्थ्यो भनिदिनु त आज?
मलाई चाहिँ अलिक स्याड सङ मनपर्ने, त्यो भएर तारा देवीको खोइ किन किन हुन्छ नि एउटा आफ्नो आफ्नो उकाली ओह्रालीहरूमा।
सानोमा पनि? किन हौ त्यस्तो? त्यो सानोमै तारादेवीको गीत गाइदिने डाइरेक्ट? ल सुनाउनु न त्यसो जेसुकै होस्।
साँच्चीकै सुनाउनु
सुनाउनु।
ल। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती टहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
मिठो मिठो। अब यो खान मिल्ने भए खाएर टेस्ट भन्थे होइन, सुनिरहँ लाग्ने गरी गाउनु भयो, गाइहाल्ने है।
धन्यवाद। खाएको फिल गर्ने खाइहाल्नुहुन्छ नि जे कुरालाई पनि।
अनि हुन्छ नि फिल्मको गानाहरू पनि खुब चल्थ्यो होला त त्यो बेला त?
ए फिल्मको गीत त कण्ठै छ नि सबै।
एउटा गाइदिनु न त, अलिक रोमान्टिक क्या, अलिक रोमान्टिक।
गई रोमान्टिक रोमान्टिक। अब त्यतिखेर त त्यही सम्झना कुसुमे रुमालहरू, कुसुमे रुमाल सम्झना भयो।
कुसुमे रुमालहरूकै
अनि तिना पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ, पिरतीको भाका बोकेर उकाली ओह्राली देउराली भिरालो, यो मायाले लाउन सतायो हो मलाई, यो मायाले लाउन सतायो तिन पाते डाँडा काटेर।
हो, सुनाउनु। वाह मिठो, नाच्नु पनि भयो गाउनु पनि भयो है सानोमा।
नाच्यो।
सानोमा छ नि तपाईँ कस्तो परिवारमा जन्मिनु भयो?
म सामान्य, हाम्रो बाबाआमा चाहिँ खेती किसान।
आमा बा आमाको नाम पनि भनिदिनु न आज।
मेरो बाबाको नाम चाहिँ डम्बर बहादुर लिम्बू बहादुर, आमा चाहिँ लक्ष्मी, लक्ष्मी जस्तै हुनुहुन्छ मेरो आमा।
लक्ष्मी, लक्ष्मी जस्तै हुनुहुन्छ।
तिमीले देखेको छ नि होइन, लक्ष्मी जस्तै हुनुहुन्छ मेरो आमा।
हो नि, लक्ष्मी जस्तै हुनुहुन्छ। अनि कतिजना छोराछोरी तपाईँहरू?
हामी त धेरैजना, 8जना।
कतिजना? तपाईँ कुन चाहिँ छोरी?
म साइली छोरी।
साइली छोरी है। अनि त्यति धेरै 8 जनाको परिवारमा दाजुभाइ दिदीबहिनीहरू कहिल्यै फाइटिङ हुने, कुरा नमिल्ने सानोमा?
अह, त्यस्तो बहिनीले एकदमै धेरै माया गर्छ, अनि म माथि दाइ, दाइले पनि माया गर्ने, सबैजना अलिक त्यस्तो फाइट चाहिँ परेको मलाई केही यादै छैन। हामी त्यस्तो डिस्कस पनि पर्थेनौँ।
झगडा भएन कहिले पनि?
बरु बाहिर हामी स्कुल टाइममा चाहिँ अब स्कुलमा चाहिँ हुन्थ्यो त्यस्तो होइन, तर घरमा चाहिँ त्यस्तो माहौल भएन।
अनि सानोमा चाहिँ तपाईँ कस्तो खालको स्वभावको, छुच्ची खालको कि अथवा कस्तो मिल्ने सबैसँग कि?
म त एकदम रोमान्टिक, रमाइलो, सबलाई हँसाउने, कमेडी गर्ने, अनि सबलाई ग्रुप पार्ने, डान्स सिकाइहाल्ने, आउनु छैन आउनु, अनि खेतबारीमा जाने, डान्स गर्दै बस्ने। उता बाख्राले भैँसीले मकै खाइसकेको हुन्थ्यो, अनि बाले उडाउँथ्यो घाँसहरू।
घाँस खोज्न पनि जानुहुन्थ्यो होला है त्यो बेला?
त्यस्तो म चाहिँ त्यति धेरै, म चाहिँ अलिक ठक ठक थिएँ सानोमा होइन। हुन्छ नि अब आमाहरूले बाहरूले यो काम गर है भन्थ्यो, अनि यसो फसङ फुसुङ गर्ने, अनि भागेर घर आउने, घरको माथि धुरीमा बस्ने कि।
त्यस्तो स्वभावको हुनुहुन्थ्यो है। टिनेजमा चाहिँ कस्तो हो? आफूलाई टिनेज लागेको फिल छ होला नि। अब जस्तै हाम्रो केसमा कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ पहिलोचोटि महिनावारी हुँदाखेरि अर्का घरमा लगिदिने बार्ने हुन्छ, तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन?
हाम्रो त खै त्यो टाइममा त्यस्तो भएन।
पहिलोचोटि महिनावारी भएको कुरालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो त अब नर्मली दिदीहरूको त्यो आमाहरूले कुरा गर्नुहुन्थ्यो कि, अनि त्यो भएर पनि।
कसरी कुरा गर्नुहुन्थ्यो? त्यो पलमा जाऊँ न एकछिनको लागि, मजा आउँछ नि त्यो पलहरू सम्झ्यो भने।
अब म कुरा सुन्थेँ कि, म सानो थिएँ होइन, अनि यस्तो यस्तो हुन्छ भन्थेँ। अनि म चाहिँ के भएको त्यस्तो भन्थेँ होइन मैले आमालाई, यस्तो यस्तो हुन्छ अनि यस्तो यस्तो भनेर भन्थेँ। अनि त्यो किन भएको भनेर सोद्धा चाहिँ अनि त्यहीबाट बेबी हुन्छ भन्थ्यो कि आमाले। अनि त्यो भएर केटी मान्छे यसरी भयो, केटाको चाहिँ किन नभएको भनेर मैले सोध्ने होइन। अनि त्यसो भन्दाखेरि मम्मीले चाहिँ अब केटी मान्छेको यस्तो यस्तो हुन्छ, त्यो भएर अनि केटी मान्छेले बेबीहरू पाउनुपर्छ, त्यो भएर त्यस्तो भगवान्ले गिफ्ट दिएको अरे कि भन्नुहुन्थ्यो। अनि पछिबाट म चाहिँ ला मलाई चाहिँ कहिले हुन्छ होला भनेर मलाई चाहिँ उयो हुने के हुन्छ नि क्युरियोसिटी, कहिले हुन्छ होला मलाई चाहिँ भन्ने टाइपको।
उत्सुकता हुने होइन? कति वर्षको हुँदा हुनुभयो याद छ?
मेबी 17-80 होला।
17-18 वर्षमा मात्रै हुनुभयो है तपाईँ?
ढिला।
ढिला हुनुभएको रहेछ होइन? अनि त्यो बेला पहिलोचोटि पहिलो दिन कस्तो भएको थियो?
त्यस्तो नर्मल मलाई त केही जस्तो भएन। पेट सेट दुख्छ भन्थ्यो हाम्रो चाहिँ, मलाई चाहिँ दुखेन।
केही दुखेन। कसलाई भन्नुभयो पहिलोचोटि, आमालाई कि?
आमालाई।
अनि आमाले के भन्नुभयो?
सरसफाइ गर्नुपर्छ भन्नुहुन्थ्यो आमा,
आमाले चाहिँ त्यसरी सिकाउनु भयो होइन?
यसो यसो गर्ने, यसो यसो गर्ने भनेर।
त्यसरी सिकाउनु भयो आमा।
नर्मलै भयो मलाई चाहिँ भन्नाले। अब कतिपय अब यहाँ साथीहरू अहिले होइन मेरो सर्कलमा पेट दुख्छ, एकदमै गाह्रो हुन्छ, यस्तो हुन्छ भन्थे नि त। अब आफ्नो आफ्नो ऊ होला कि, मलाई चाहिँ त्यस्तो भएन फेरि। पेट दुख्ने बिरामी।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
म त पढाइमा त एकदमै लेजी हो कि खोइ के भएको, टक्कै स्कुलमा जाने होइन, अनि स्कुलभित्र सबजना छिरिसकेपछि सर आउँछ नि, टक्क घन्टी वान घन्टी ट्याङ गरेपछि सर आउने होइन, सर आएपछि यत्तिकै निद्रा लाग्ने। जहिले हामी लास्ट बेन्चमा बस्ने अनि सुत्ने कि, तिनजना थियौँ सुत्ने होइन, अनि सर ट्याङ 2 घन्टी लाग्ने, 2 घन्टी लागेपछि छर्लङ्ग निन्द्राबाट बिउजिने होइन, अनि त्यहाँबाट गुन्डुङ डुन्डुङ खेल्न जाने।
लास्ट बेन्चर।
एकदम अहिले यति धेरै पश्चाताप लाग्छ,
त्यस्तो गरेकोमा चाहिँ होइन?
एकदमै धेरै।
अनि टिनेजमा लागेपछि त कस्तो हुन्छ भन्दाखेरि अरू अपोजिट सेक्स भन्छ होइन, अरू केटाहरू मनपर्ने, केटा साथी बनाउन मनपर्ने, त्यस्तो चाहिँ कतिको भयो तपाईँलाई?
खै त्यस्तो भन्दा पनि हामी चाहिँ अब टिनेजमा चाहिँ केटीहरू धेरै ग्रुप मिल्ने, रमाइलो गर्ने, अनि त्यो टाइममा चाहिँ अब हुन्छ नि टाढा टाढा फोटो खिच्न जाने होइन, अनि पिकनिक जाने, रमाइलो गर्ने होइन। अब त्यस्तो हुन्छ नि केटा यो मनपर्छ त्यो मनपर्छ, तर केटाहरूले चाहिँ पुरा लभ लेटरहरू पठाउँथे के, त्यो कपीमा हालेर पास गर्थे कि, तर रमाइलो लाग्थ्यो क्या त्यो। मन पऱ्यो भने चाहिँ हाँस्ने होइन, मन परेन भने चाहिँ वास्तै नगर्ने क्या, हामी रिप्लाई नै नदिने क्या।
टिनेजमा कतिवटा लभ लेटर आयो त तपाईँलाई?
टिनेजरमा कति आयो होला अब त्यो घरमा त स्टिल अस्तिसम्म थियो, अब त छैन होला।
ए अहिलेसम्म छ?
त्यो खै त्यो फाल्नै बिर्सिएको होला के, पुरानो हुन्छ नि अब आमाहरूले के होला यिनीहरूको सामानहरू भनेर। अब कति आयो होला त्यहाँ गर्नै पर्छ हुन्छ नि टिनेजरमा अलिअलि।
गीत सङ्गीतमा चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभयो, किन लाग्नुभयो?
गीत सङ्गीतमा यस्तो छ, म चाहिँ बच्चै बेला डान्स गर्ने, नाच्नुमा एकदमै धेरै, मलाई नै थाहा छैन म कस्तो नाच्थेँ होला त्यो टाइममा होइन। अब म जब यो पिरियड भएपछि चाहिँ म आफैलाई के किन होला मैले नाच्नै मैले त्यो नै छोडेँ के। अनि म जब सानो बच्चा बेलामा हुन्छ मेबी 6 इयर्सदेखि होला, 6 7 8 9 12 वर्ष 13 वर्षसम्म चाहिँ यस्तो खतरा डान्स गर्ने अरे मैले होइन, जहाँबाट पनि मैले फर्स्ट प्राइज ल्याउने। अनि मलाई थाहै छैन, अहिले पनि म त्यो कल्पना गर्छु यदि अहिलेको जस्तो भिडियो गरेर युट्युबमा हाल्ने चलन भए त त्यो त्यतिखेर गर्दा पनि हुन्थ्यो होला। अब त्यो त्यतिखेर पनि थियो नि, थिएन त होइन। अनि मलाई कस्तो लाग्छ होला, म त्यो बेलामा कस्तो नाच्थेँ होला म भनेर म आफैलाई आफैलाई हेर्नलाई एकदमै ऊ छु के, अरूहरूले प्रशंसा गरेको देख्दाखेरि। अनि पछिबाट म आफैलाई लाज लाग्यो कि, त्यतिकै लाज लाग्यो। अनि त्यो नाचे त्यो बच्चा टाइममा पनि म नाच्थेँ, नाच्ने प्लस मैले गीतहरू धेरै गुनगुनाउने कि, अनि गीत एकदम गुनगुनाइराख्नु मन लाग्ने।
अनि जस्तै अब रेडियोहरू कति सुनिन्थ्यो नि त, रेडियोमा राम्रो राम्रो गीतहरू आउँदा एकदम इन्ट्रेस्ट दिएर सुन्ने होइन, अनि त्यो गीतलाई चाहिँ कपी गर्ने अनि गाउने गरिन्थ्यो कि। अनि पछि पछि पछिबाट चाहिँ होइन म गीत गाउँछु, एउटा गीत चाहिँ म रेकर्ड गरेरै छाड्छु भन्ने चाहिँ आफूलाई भयो। अनि त्यो त हो नि, जे पनि आफूले उ गरेपछि त होइन, आफू अगाडि बढेपछि त्यो नहुने कुरै छैन होइन।
है, गीत रेकर्ड गर्न कतिको गाह्रो भयो, कतिको गाह्रो रहेछ त?
त्यो गाह्रो त गाह्रै हुन्छ नि। अब गीत गर्नलाई पैसा पनि चाहियो होइन, पैसा चाहियो प्लस भोइस हुनु पर्यो, गाउन सक्नु पर्यो, हरेक कुराहरू छ नि त्यसमा, हरेक कुरा मिल्नु पर्यो होइन। त्यो टाइममा चाहिँ मेरो एकदमै स्ट्रगलको टाइम थियो। म ठ्याक्कै मैले सानोमा कति कति वर्ष, 17-18 वर्षमै मैले चाहिँ त्यो सोच आयो मलाई गीत गाउँछु भन्ने होइन, एउटा गीत चाहिँ म रेकर्ड गर्छु गर्छु भन्ने टाइपको। त्यसपछि काठमाडौँ छिरियो, अब कति सालमा बिर्सेँ मैले, मेबी कति वर्ष भयो, 16-17 वर्ष भयो
16-17 वर्ष भयो है तपाईँ काठमाडौँ आउनु भएको।
भइसक्यो। अनि म एज अ ब्युटिसियन वहीँ पनि मैले पार्लरहरू खोलेको थिएँ। त्यसपछि म काठमाडौँ छिरेको 1 विकमै मैले जब पाइहालेँ। यहाँ मेरो कजन दाईले चाहिँ कोरियन वाइफ ल्याउनु भएको छ बिहा गरेर। अनि उनीहरूले चाहिँ अब कोरियन पार्लर, कोरियन पार्लर भनेर नाम दिएर चाहिँ उनीहरूले कोरियन सालुन खोल्यो। त्यसमा स्टाफ 12 जना चाहियो भने होइन, मलाई अनि दाईको साथीले गरे, दाईले इन्फर्म गर्यो, अनि ल गर्ने भए गर। अनि इन्टरभ्यू दिनलाई गएँ। अनि उसले के भन्यो, होस्टेल जस्तै रहेछ होइन, यहाँ बस्ने भयो मात्रै तिमीलाई जब दिन्छु रे कि। अनि म चाहिँ यसो विचार गरेँ, ओहो अब कोरियनसँग होइन काम सिक्नुपर्छ, दिमाग चाहिँ अलिक यसो गरिहाल्थेँ कि मैले, काम पनि सिकिन्छ राम्रै हुन्छ भनेर ओके म त बस्छु होइन, 2500 स्यालेरी त्यो बेला।
पहिलोचोटि।
त्यहाँ कहाँनिर भन्नुहुन्छ भने यो जमलको कोरियन सप छ नि, त्यसको ठ्याक्कै पछाडि थियो कि हाम्रो सालुन चाहिँ। बसेँ, एकदम रमाइलो, 12-15 जना केटीहरू, माथि होस्टेल, तर एकदमै सुविधाजनक थियो। अनि रमाइलो भएको थियो, जे होस् काम सिकियो। 5 वर्ष मजाले स्टाफ भएर काम गरियो। त्यसपछि साथी र म मिलेर त्यही पार्लर किनियो। अनि म्यामहरू जानुभयो, अनि मजाले चलाएँ कि मैले, राम्रै थियो एकदम राम्रो। त्यहाँबाट पैसा कमाएँ। अनि पैसा कमाएपछि चट्ट लाएर एल्बम निकालिदिएँ, मन्द मन्द
गीत निकालियो होइन, एल्बम निकालियो।
गीत निकालेँ। अब राम्रै भयो जे होस्। पछि फेरि
साङ्गीतिक जीवन पनि राम्रोसँग चलिरहेको छ होइन?
राम्रै भयो, एउटा मनको सन्तोक, आफूलाई कस्तो राम्रो रमाइलो, आफूले सोचेको कुरा पुरा हुँदा होइन सन्तुष्टि मिल्छ नि त।
ब्युटिसियन हुँदै, गायिका हुँदै अहिले योगा टिचर।
अहिले योगा टिचर, एकदम आनन्दित छु म धेरै।
यो तिनवटामा एउटा रोजा भन्यो भने कुन रोज्नुहुन्थ्यो? योगा टिचर, सिङ्गिङ अथवा योगा, सरी ब्युटिसियन?
योगा
योगा टिचरै रोज्नुहुन्थ्यो।
सबैभन्दा
किन मोहनी लगायो योगाले तपाईँलाई?
यो तन मन एभ्रिथिङ यसले चाहिँ एकदमै राम्रो म्यानेज गर्छ, बाँच्नलाई एकदमै इजी हुन्छ, मजाले बाँच्न सकिन्छ, आनन्दमय, समय बितेकै थाहा हुँदैन। धेरै
इजी बाँच्न इजी हुन त पैसा चाहिन्छ भन्छन् नि।
पैसा पनि कमाइन्छ नि यसमा राम्रो गऱ्यो भने, किन र राम्रो छ। अहिले मेरो होम सर्भिसहरू छ, मैले अफिसहरूले काम दिइरहेको छ, योगा सिकाइरहेको छु, सबैजना खुसी छ। धेरै कतिजना बिरामी हुनुहुन्छ, आमाहरू बाहरू, मैले होइन होम सर्भिस गरिरहेको छु। धेरै राम्रो, आफूलाई सिकाउनु पाउँदा पनि आनन्द लाग्छ, बिरामीहरूलाई सिकाउनु पाउँदा। कसैलाई केही मैले यसरी सिकाएर राम्रो भयो भने आफूलाई पनि सन्तुष्टि हुन्छ होइन।
पक्कै पनि
अब मलाई चाहिँ कस्तो लाग्छ भने, मेरो चाहिँ अबको ड्रिम चाहिँ के छ भने, तपाईँले सोध्नुभन्दा पहिला मैले भनिदिएँ, म चाहिँ अब यदि राम्रो भएछ भने होइन, अब सबैभन्दा पहिला त मान्छेको त्यही त हो नि, पैसा कसरी कमाउने होइन, पैसा कमाउने ठुलो जग्गा एउटा लिने, त्यसमा चाहिँ बुढाबुढी आमा बा सानो बच्चाहरूलाई योगा फ्री, एकदम मजाले योगा सिकाउने, सबैलाई हेल्दी बनाउने, ह्याप्पी बनाउने
ठिक छ नि। तपाईँको अबको प्लानिङ चाहिँ त्यस्तो छ।
प्लानिङ त्यस्तो छ मेरो। तर मैले चाहिँ कस्तो लाग्छ भने नि, त्यो टाइममा मैले जे आफूले जे हुन्छ नि भिजुअलाइज, आफूले कल्पना गर्नु पर्यो। जस्तै मैले अब योगा खोलेको छु, योगा टिचर छु म अहिले, म त्यसरी यो ठाउँमा योगा यसरी सिकाउन पाएँ भने यो ठाउँमा मैले चाहिँ योगा स्टुडियो यसरी खोल्न पाए हुन्थ्यो भनेर जुन आफूले कल्पना गरिन्छ नि, त्यो कामहरू चाहिँ ठ्याक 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 पुगेको छ कि मलाई त्यही अचम्म लाग्छ कि।
त्यो चाहिँ तपाईँले योगा गर्न थालेपछि पुगेको कि पहिला पनि पुग्थ्यो?
होइन होइन, पहिल्यै जस्तै मैले उहाँ पनि एउटा सानो पार्लर खोलेर बसेको थिएँ। अनि म कामहरू गर्दाखेरि कल्पना गर्थेँ कि जस्तै के भन्थेँ नि, ओहो म काठमाडौँ त म कहिले आएको थिएन, त्यो कहिले अब असारको बेलामा एकदम ठुलो, हाम्रो त खेती धेरै छ नि त, खेती एकदमै ठुलो खेतालाहरू लाएर खेतीमा धान रोप्नु।
ए।
अब म त्यतिखेर ठगेर के गर्ने, त्यत्रो धेरै खेताला आएको छ त्यहाँ त जानु पऱ्यो नि बिचमा, ए जबरजस्ती लाउँथेँ होइन, भ्यातलुङ आउने होइन, म त्यही डराउने, एक सेकेन्ड रोप्ने भागिहाल्ने म होइन। अनि मेरो बानी थाहा छ, आमाहरूले जबरजस्ती नगर्ने। ए त्यतिखेर त बा पनि अगाडि बसिरहेको थियो, अब गरे गरे गर्नु पऱ्यो नि होइन। अनि त्यो गर्दाखेरि अब के गर्ने होइन, भाग्न पाइएन। अनि त्यही कल्पना गर्ने मैले हुन्छ नि, अब मेरो त्यहाँ छ सानो पार्लर, अब त्यहाँबाट काठमाडौँ कहिले जाने म, काठमाडौँबाट यति ठुलो ठुलो सेलिब्रेटीहरूको चाहिँ नि मैले अझै राम्रो सिकेर उनीहरूको कपालहरू बनाउन पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्नु, यति कल्पना गर्ने होइन। त्यो हुन्छ नि धान रोप्दा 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 त्यो एउटा स्टेट आफ्नो आफ्नो लाइन हुन्छ नि, म चाहिँ यता गएछु कि। अनि साथीहरूले ए के गरेर आयो भने जसुमै, अनि त्यहाँबाट यति कल्पना गर्ने, तिमी त कल्पनामै डुब्छ है।
ए,
अँ मजा आउने कि रमाइलो त काम गरेको जस्तै नलाग्ने क्या।
मजा आएको थियो है त्यो बेला त्यो कल्पनामा डुब्दा।
अँ।
तपाईँको कुरा हामीलाई सुनिरहँदाखेरि कस्तो इन्टरटेन भयो होइन, मजा आयो तपाईँको कुरा सुन्दाखेरि। अनि त्यसपछि एक प्रकारले गाउँमा पनि पुग्यो, पुर्याउनु भयो हामीलाई तपाईँले। तपाईँ चाहिँ ब्युटिसियन हुँदै, गायिका हुँदै अहिले योगा टिचर बन्नुभएको छ। हुन त जीवनमा हामीले धेरै प्रगति गर्नुपर्छ, धेरै कार्यहरू गर्नुपर्छ, यहाँले गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा पनि हो। उर्लाबारी यहाँको जन्म थलो होइन, उर्लाबारी हुँदै काठमाडौँ आउनुभएको छ, विभिन्न देश विदेश पनि भ्रमण गरिसक्नु भएको छ। अब पहिला यहाँले जो ब्युटिसियन बन्न चाहनुहुन्छ उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
म त यो ब्युटिसियनबाट अलिकति छुट्टै वेमा छु अहिले त होइन, धेरै वर्षको ग्याप भयो, मेबी 10 इयर्स होला सायद होइन। अब उहाँहरूलाई के भन्नु, उहाँहरू नै पोख्त हुनुहुन्छ होइन। अब नयाँ नयाँ जति पनि कुराहरू अहिले धेरै राम्रो कुराहरू अपडेट भइरहेछ होइन। इन्टरनेटको माध्यमबाट चाहिँ हरेक कुरा चाहिँ आफ्नै हातको मुठीमा छ। नयाँ नयाँ कुराहरू मैले केही भन्नै पर्दैन, उहाँहरू एकदमै के अरे अपडेट भइराख्नु भएको छ होइन। सबै कुरा अहिले इन्टरनेट युट्युबहरूमा छ होइन, त्यही हो।
त्यही भन्नुहुन्छ होइन त? जो सिङ्गर बन्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब सिङ्गरको लागि त त्यही हो, आफूले मेहनत गर्नुपर्छ, भोइसलाई रियाज गर्नुपर्छ होइन। सबै कुरा चाहिँ नि मेहनत नगरी केही पनि हुँदैन। मेहनत गरेर राम्रोसँग गऱ्यो भने जे कुरा पनि नहुने सम्भव छैन, हुन्छ, राम्रो हुन्छ।
मेहनत चाहिँ गर्नै पर्यो होइन सिङ्गर बन्न चाहनेले, लगानी पनि त चाहिन्छ होला नि।
मेहनत गर्नुपर्छ। लगानी पनि चाहिन्छ, अफकोर्स, लगानी बेगर त के हुन्छ र, लगानी पनि चाहिन्छ।
र रिटर्न पनि हुँदैन भन्ने कुरा पनि भनिदिइहाल्नु होला।
रिटर्न अब अहिले त कति इजी छ युट्युबबाट होइन। अब सब
युट्युबबाट त्यस्तो आशा गरे बमोजिमको पैसा आउँदैन, त्यो पनि भनिदिइहाल्नु।
होइन, I mean अब युट्युबबाट चाहिँ मजाले बज्यो भने, भाइरल भयो भने, गीत राम्रोसँग बज्यो भने त राम्रो हुन्छ नि त। राम्रो गऱ्यो। अहिले त कस्तो खालको छ भने अब कतिखेर के हुन्छ थाहै हुन्न कि, थाहै हुँदैन।
थाहै हुँदैन है, एकदम ठिक भन्नुभयो यहाँले।
त्यही हो।
अब दुईवटा त भनिसक्नुभयो होइन, जो योगामा इन्ट्रेस्ट राख्नुहुन्छ, योगामा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब मेरो चाहिँ एउटा घटना चाहिँ के भयो भने मैले चाहिँ योगा एकदमै धेरै मनपर्ने मलाई। अब योगा सिक्न चाहिँ मैले दिमागमा आएन, मैले युट्युबमा हेरेर चाहिँ नि सूर्य नमस्ते 150 100 नन स्टप हुन्छ नि, अल बडीमा पसिना चुहिने के, त्यो वास्तै भएन। अब त्यो हात खुट्टाको पोजिसनहरू कस्तो छ त्यो मलाई मतलबै भएन होइन। त्यस्तो गर्दा गर्दा त मेरो लेफ्ट ह्यान्ड त पुरै गएछ, एकदमै फ्र्याक्चर भएको थियो कि, I mean यो यताउता चलाउन नमिल्ने होइन, यो के यसको अनब्यालेन्स भएर यता।
के भएको थियो? हातै बिग्रिसकेको थियो तपाईँको होइन?
त्यसपछिबाट चाहिँ अनि मैले यही भन्न चाहन्छु कि योगा टिचर चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन।
योग चाहिँ सबैको लागि महत्त्वपूर्ण छ।
योगा टिचर महत्त्वपूर्ण हो र सिक्न पनि एकदमै इम्पोर्टेन्ट छ। आफूले युट्युबमा अहिले त जे पनि युट्युबमा सर्च गर्ने, युट्युबबाट हेर्ने हुन्छ नि। अब मैले पनि कतिलाई भन्छु, म युट्युबबाट सर्च गरेर योगा गरिहाल्छु नि, पर्दैन म त आफै सिक्छु भन्ने हुन्छ नि। त्योभन्दा पनि होइन फिजिकली हामीले लाइभ होइन गरेको र हामीले युट्युबमा हेरेको चाहिँ आकाश र पतालको फरक हुन्छ। सो त्यसैले हामीले राम्रोसँग चाहिँ टिचरसँग सिकेर आफूले गर्नु धेरै बेस्ट हो र हेल्दी पनि हुन्छ, ह्याप्पी पनि हुन्छ। Yoga is best.
Best होइन? भनेपछि अब यहाँले सबै कुराहरू भन्नुभयो, अहिलेसम्मको बुझाइमा जीवन के रहेछ त?
जीवन एकदम रमाइलो, अमूल्य अमृत जस्तो लाग्छ मलाई चाहिँ। एकदम महत्त्वपूर्ण। अनि हामी अब जसरी यो पृथ्वीमा हामी टेकिसकेको छौँ, एकदम इन्जोय साथ रमाएर जिउने, एकदम इन्जोय गरेर बाँच्ने, किनकि हामी मानव जाति भनेको चाहिँ एकदमै चेतनशील प्राणी पनि हौँ। हामी सबै कुरा बुझ्न सक्छौँ। हामी कसरी बाँच्ने, हामी कसरी जिउने, हामीले के गर्ने सबै भित्र छ। हामीले आफूलाई आफूलाई जस्तो पनि बनाउन सकिन्छ।
हामीले आफूले आफूलाई जस्तो पनि बनाउन सक्छौँ होइन?
त्यसैले हजुर,
तपाईँको नयाँ गीत आएको छ, यो कहिले रेकर्ड भएको?
यो चाहिँ भर्खरै रेकर्ड होइन, यो एकदमै यो मेरो पहिलो एल्बम मन्द मन्दको गीत हो। हाम्रो अहिले बनाएको हो।
तर भिडियो चाहिँ अहिले बनाएको?
त्यो चाहिँ हाम्रो स्वर्ग भइसक्नुभयो रत्नबहादुर खड्की, उहाँको सङ्गीत र प्रतिमा श्रेष्ठज्यूको चाहिँ शब्द सङ्गीतमा एकदमै दुईवटा, मैले सरको दुईवटा गीत लिएको थिएँ। अनि यो गीत पनि एकदमै धेरै मन परेको मलाई। अनि यो अलिकति ग्याप भएर मैले यो गीत अरूले पनि धेरै मन पराएको भएको हुनाले मैले यो गीतलाई चाहिँ भिडियो गरिदिएको।
अलिकति गाउनु न।
गुनासो रह्यो आज धेरै दैवसँग, किन ढिलो भेट भयो, किन ढिलो भेट भयो जिन्दगीमा हो तिमीसँग, तिमीसँग, तिमीसँग। गुनासो रह्यो आज धेरै।
एकदम मिठो, तपाईँले नै फिचर गरेको हामी हेर्न सक्छौँ।
धन्यवाद।
मलाई चाहिँ तपाईँको त्यो एउटा गाना छ नि, परे कसो होला, यो सुनौँ न, यो पूर्वेली फ्लेभरको गीत।
एकन्चुली माया घुटुटुटुटु। उहाँ महेश खड्काजीको सङ्गीत र शब्द चाहिँ एकनारायण भण्डारी सरको। यो चाहिँ एकदमै पूर्वेली भाकामा छ। मलाई पनि एकदमै राम्रो लाग्यो र धेरैले मन पराइदिनु भएको छ। हजुर पनि एकदमै बिग फ्यान हुनुहुन्छ यो गीतको होइन? यो चाहिँ यस्तो टाइपको छ, पूर्वेली टाइपको। पारे कसो होला एकन्चुली माया घुटु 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 घुटु, गरे कसो होला तिम्रो मेरो माया गुटु मुटु गुटु मुटु गुटु मुटु, हा आ हे हा आ, हा आ हे हा आ। पारे कसो होला एकन्चुली माया घुटु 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 घुटु, पारे कसो होला तिम्रो मेरो माया गुटु मुटु गुटु मुटु गुटु मुटु, हा आ हे हा आ, हा आ हे हा आ।
सक्यो?
छ। माया माग्दा नपाएमा चोर्नै पर्ने हुन्छ, लौ चोर्नै पर्ने हुन्छ, मायालुको मनको दरबार फोर्नै पर्ने हुन्छ, मायालुको मनको दरबार फोर्नै पर्ने हुन्छ। गरे कसो होला एकन्चुली माया घुटु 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 घुटु, पारे कसो होला तिम्रो मेरो माया गुटु मुटु गुटु मुटु गुटु मुटु, हा आ हे हा आ, हा आ हे हा आ हे।
मिठो।
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
खासै अब रियाज गर्नै पाएछ।
अब चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा कस्ता खालका गीत सङ्गीत आउँछन् तपाईँको?
मेरो अब चाहिँ यो चाहिँ अलिक सस्पेन्स नै राख्नु पर्ला जस्तो छ अहिलेलाई।
ओके, अहिले नभन्ने होइन, आइसकेपछि कुरा गरौँला हामीले है।
आएपछि म चाहिँ ढन्टणाङ हुन्छ कि आउँदैछ।
धन्यवाद यहाँलाई। तपाईँलाई हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई एकदम मलाई हेरेर बसिराख्नु भएको सबै दर्शकहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र माया गरिदिनु होला मलाई र एकदम हेल्दी, स्वस्थ, ह्याप्पी हुनुहोला, योग पनि गर्नुहोला टाइम मिलाएर हैन,
सङ्गीत पनि सुन्नुहोला होइन? सङ्गीत पनि सुन्नुहोला।
सङ्गीत पनि सुन्नुहोला, योग गर्नुहोला, योग गरेपछि सङ्गीत मनु लिम्बूको गीत पनि सुनिदिनु होला, मनु लिम्बूको मात्रै होइन अरूको गीत पनि सुनिदिनु होला। एउटा मेडिटेसन हो क्या सङ्गीत चाहिँ, यति रिल्याक्स हुन्छ क्या, आनन्द हुन्छ नि त सङ्गीतले, त्यस्तो मिठो चाहिँ माया दिन्छ क्या सङ्गीतले, त्यो भावमा डुबिदिनुहोस् होइन, यही भन्न चाहन्छु सम्पूर्ण।
धन्यवाद यहाँको समयको लागि।
Thank you.
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।